स्वागत छ दिदी।
धन्यवाद।
आज चाहिँ रामकुमारी झाँक्रीलाई गिरफ्तार गरिएको छ, यसमा चाहिँ तपाईहरुको प्रतिक्रिया के छ खासमा?
यो केपी ओली तन्त्रको यो पराजयको यो अन्तिम पराकाष्ठा हो र मर्ने बेला कमिलाको प्वाख उम्रिन्छ भने जस्तो आज केपी ओली सरकार अन्त्यको यो एउटा नमुना पनि हो। रामकुमारी झाँक्री जस्तो एउटा गणतन्त्रको योद्धा जसको रगत पसिनाले यो लोकतन्त्र सिँगारिएको हो, यो गणतन्त्र सिँगारिएको हो, सङ्घीयता संस्थागत भएको हो। तर आज उनै योद्धालाई यही गणतान्त्रिक व्यवस्थाको सरकारले अपहरण गरेर हिरासत लैजाने भनेको योभन्दा विडम्बना के हुन सक्छ? त्यसो भएको कारणले गर्दाखेरि हामीले भन्दै आएको केपी ओली सरकार यो नालायक सरकार चाहिँ प्रतिगमन यसले निम्त्यायो नै र यसले व्यवस्था खाँदैछ, गणतन्त्र ध्वस्त बनाउँदैछ र यो संविधान यो सङ्घीयता पनि खारेज गर्दैछ भनेर र देशलाई अनिश्चितताको दिशातिर लैजाँदैछ भनेर हामीले जे भनिरहेका छौँ त्यो कुरा बिस्तारै एक्सपोज हुँदैछ। त्यो एक्सपोज हुने एउटा नमुना उदाहरण आज रामकुमारी झाँक्रीको घटना हो र यो घटना जसरी आज बिहान सिभिलमा प्रहरी पठाएर रामकुमारी झाँक्रीको घरबाटै एरेस्ट गरेर केपी ओली सरकारले आज रामकुमारी झाँक्रीलाई अपराध अनुसन्धान महाशाखा मिन भवन बानेश्वरमा लिएर राखेको छ। यो घटना जति निन्दा गरे पनि कम हुन्छ र यो घटनाको हामी निन्दा र घोर भर्त्सना गर्दछौँ।
तर जसले गणतन्त्रको त्यत्रो आन्दोलन गरेर त्यत्रो सङ्घीयता सहितको गणतन्त्रमा राष्ट्रपति बनाएको मान्छेलाई त्यत्रो शक्तिलाई अनि जे पनि बोलिदिने त्यो पनि त गलत होला नि एक हिसाबले।
यो नागरिक स्वतन्त्रता र मौलिक हकको कुरा हो। जे पनि भनेको उहाँले अरू के बोल्नु भएको छ, पार्टीको राजनीतिक कार्यक्रममा मन्त्री परिषदले गरेको निर्णय परिपक्व बन्नका लागि 72 घन्टा कुर्न पर्छ। तर 72 त्यो औपचारिकता ग्रहण गर्नका लागि परिपक्वताका लागि पनि 72 घन्टा कुर्न पर्छ। तर 72 घन्टा होइन कि मन्त्री परिषदले गरेको निर्णय मसी सुक्न नपाउँदै उहाँले एउटा क्याबिनेटको असिस्टेन्टको भूमिकाको रूपमा राष्ट्रपतिले आफूलाई जसरी उभ्याउनु भयो, यो राष्ट्रपति संस्था भनेको मुलुकको हाम्रो शिरमाथिको संस्था हो र यो मुलुकको अभिभावकीय निकाय हो। तर केपी ओलीको असिस्टेन्टको भूमिका उहाँले निर्वाह गरिसकेपछि उहाँलाई के भन्ने, उहाँलाई के भन्दाखेरि उहाँलाई सम्मान हुन्छ? उहाँलाई रामकुमारीले जे जे भन्नुभएको छ यो कुरा पनि कम भइराखेको छ। उहाँ मदन भण्डारीको ब्याज खाएर न हैसियत न औकात न क्षमता कुनै पनि नभएको मान्छे त्यो तहमा पुग्दाखेरि आज देशमा दुर्घटना भइरह भन्ने कुरा चाहिँ यो नाजायज कसरी हुन सक्छ?
कुरा घुमेर घुमिफिरी चाहिँ फेरि त्यहीँ आउँछ। त्यति असक्षम नाजायज थियो भने तपाईहरुले उहाँलाई दोस्रो पटक कार्यकाल दिँदा विरोध किन गर्नु भएन भन्ने कुरा पनि त आयो त।
त्यही कुरा गलत भयो। हामीले त्यो कुरा आन्तरिक ढङ्गले त पार्टीभित्र हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयताको नियमअनुसार हामीले त्यति बेला पनि यो कुरा गलत छ भनेर भनेको कुरा हो, आजको कुरा मात्रै होइन। तर त्यो निर्णय जे भयो त्यो कुरा चाहिँ गलत भयो। केपी ओली जस्तो खलनायक यो नायकलाई यो मुलुकको नायक बनाउनु र नेकपाको नेता बनाउने कुरा चाहिँ हाम्रो गलत थियो भन्ने कुरा यो सिङ्गो नेकपाले मात्रै होइन, यो सिङ्गो राष्ट्रले स्वीकारिसक्यो। आजका दिनमा जाँदाखेरि सिङ्गो राष्ट्र यो विषयमा क्लियर छ।
धेरैजसोले राजनीतिक कुरा हो, राजनीतिक कुरामा गिरफ्तारी गर्न मिल्दैन भनेर समर्थन पनि गर्नुभएको छ।
मिल्दैन नि यो कुरा, यो कुरा त मिल्दै मिल्दैन।
तर पनि उहाँको साडीको कुरामा सेतो साडीको कुरा निकालिएको छ, जुन पहिला सोच्नुपर्ने अहिले त्यसलाई विवादास्पद बनाएर उहाँको चरित्र हत्या गर्ने कोसिस पनि गरियो पनि भनिएको छ नि त।
सिङ्गो देश आज नेकपा सेतो सारीको कुरा के हो भन्दाखेरि सेतो सारी देखाएर उति बेला कृष्णप्रसाद भट्टराईका विरुद्धमा नेकपा एमालेको अर्को मान्छे थिएन, विद्या भण्डारीलाई देखाएर भोट ल्याउन सकिन्छ भन्ने नेकपा एमाले त्यति बेला जे राजनीति गर्यो यो सहानुभूतिको राजनीति गलत थियो भन्ने कुरा। र अर्को कुरा त्यति बेला गरिएको अभ्यास के थियो भन्दाखेरि विद्या भण्डारीलाई सेतो सारी लगाएर भोट माग्न लगाउने र आफ्नै कार्यकर्तालाई सेतो अबिर छ्याप्न लगाउने अनि विद्या भण्डारीले सारी थाप्ने, त्यो कुरा उहाँका लागि अमर्यादित नहुने। आज त्यही कुरा सेतो सारीमा सहानुभूतिको राजनीति गर्न हुन्न भनेको कुरा के को राजनीति गर्ने भने राजनीति मुलुकको माउनीति हो। योग्यता हुने मान्छेहरूले, क्षमता हुने मान्छेहरूले गर्ने कुरा हो यो। त्यसो हुँदाखेरि कसैको सहानुभूतिका आधारमा नेता छान्दाखेरि गलत हुँदो रहेछ भन्ने कुरा यो कुरा गलत विषय नै होइन। रामकुमारले जे बोल्नुभयो त्यो सत्य बोल्नुभयो। सत्य र न्याय कमैले पचाउँछन्, सत्य तितो हुन्छ, धेरै मान्छेलाई पचाउन गाह्रो हुन्छ। अझ यी केपी ओलीका गोएबल शैलीका जे यी पात्रहरू छन् यिनले आज सत्य पत्याउँछन्। तपाईँले देखिराख्नु भएको छ। हिजो दरबार अगाडि आँगनमा गरिएको सभा, बृहत थियो भनेर अमेरिकाको एउटा फोटो ल्याएर प्रचार गरे यिनी चरीका सहयात्रीहरूले। अनि नेकपाको यो बृहत र्यालीलाई फेरि के गरे, भारतको र अमेरिकाको झन्डा बोके भनेर कम्प्युटरमा फोटो एडिट गरे। यो सम्मको गोएबल शैली, यो सम्मको भद्दा नाटक प्रश्न अरू के हुन सक्छ दुनियाँका अगाडि झुटको खेती गर्ने?
अब के त उपाय के त अब?
अब अगाडि बढ्छ, केपी ओलीको पत्ता साफ हुन्छ, यो संसद पुनः स्थापना हुन्छ, जनताका अगाडि केपी ओली झुक्नुको विकल्प, यसको पतनको विकल्प अरू केही पनि छैन।
हस्, धन्यवाद। स्वागत छ हजुरलाई।
धन्यवाद।
रामकुमारी झाँक्रीलाई होइन बलात्कारीलाई गिरफ्तार गर भन्ने यो कार्ड बोक्नु भएको छ। अहिले चाहिँ एकाएक तपाईँलाई बलात्कारीको याद चाहिँ कसरी आयो?
होइन, हामीले आज एकाएक आज रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेपछि मात्रै हामीले यो बलात्कारीको केस निकाले होइन। जुन दिन अस्ति भागीरथी भट्टलाई बलात्कार भयो त्यसको 2 दिन पछाडि नै हामीले यहाँ माइतीघर मण्डलामा प्रदर्शन गरेको, विरोध सभा पनि गरेको, गणराष्ट्र बिउको नामबाटै हामीले प्रदर्शन गरेको हो। त्यसो भएको हुनाले हामीले आज रामकुमारी झाँक्री चाहिँ गिरफ्तार पर्नुभयो, हाम्रो नेत्री गिरफ्तार पर्नुभयो र हामीले आज त्यो गिरफ्तार परेको खण्डमै आज हामीले बलात्कारीलाई नाम निकाले होइन। हिजो निर्मला पन्त हुँदा पनि हामीले कार्यक्रम गरिरहेका छौँ, अरू समाजमा घटेका घटनाहरू अरू सबै हामीले बेला बेलामा उठाइरहेछौँ र हामी यसको निरन्तर माग पनि गरिरहेछौँ।
बलात्कारीलाई समात्नुपर्ने जुन सरकारले समात्न सकेको छैन अथवा बिस्तारै खोज तलासमा होला समात्ला, तर रामकुमारलाई चाहिँ समात्यो पुलिसले।
होइन सरकार,
यसको चाहिँ पछाडि ठिकै हो कि यसको पछाडि केही कुनियत छ?
होइन म भन्छु सरकारले चाह्यो भने कोही पनि बलात्कारीलाई बाँच्न मलाई पक्रिन सक्दैन भन्ने होइन। सरकारले नचाहेको, यदि सरकारले चाह्यो भने बलात्कारीलाई हत्यारालाई सेकेन्ड सेकेन्डमा पक्राउन सक्छ। रामकुमारी झाँक्रीलाई आज किन पक्रियो त भन्दाखेरि रामकुमारी झाँक्रीले कुनै त्यस्तो अभिव्यक्ति दिएकी थिएनन्, उनले पक्राउ खानुपर्ने थिएन। उनले केपी ओलीले के थियो भने सत्तामा बसिरहनु पर्ने थियो, जुन कुरा प्रचण्ड माधव नेपालसँग उहाँको राजनैतिक विषयमा कुरा मिलिरहेको थिएन, मलाई के न्यु पाऊँ भनेर बस्नुभएको थियो। कता रामकुमारी झाँक्रीले अस्ति राजनैतिक कुरामा प्रति संसद विघटनको विषयमा बोल्दै गर्दा उहाँहरूले केही न्यु नपाएर रामकुमारी झाँक्रीलाई त्यो एउटा सानो न्यु निकालेर पक्राउ गरे मात्रै हो।
उहाँले पनि त गलत बोलेको मानिँदैन र
उहाँले कसरी गलत बोल्नु? रामकुमारी झाँक्रीले प्रश्न भन्नुभएको छ, बोल्नुभन्दा अगाडि नै उहाँले के भन्नुभएको छ भने शहीद परिवारको दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण चेलीबेटीहरू हुनुहुन्छ, कसैलाई अप्ठ्यारो नपरोस्, राजनीति भनेको विधि र पद्धतिमा हुनुपर्छ, संस्कृतिमा हुनुपर्छ, विचारमा हुनुपर्छ। अनुहार देखाएर, शरीर देखाएर, लुगा देखाएर राजनीति हुँदैन। यदि त्यस्तो राजनीति भयो भने देशलाई घाटा हुन्छ। जुन घाटाले नै जुन कुराले नै अहिले हाम्रो देशलाई यो कु गरिरहेको छ त्यसको प्रतिफल हो भनेर रामकुमारी झाँक्रीले यसरी भन्नुभयो। सिधै महिलाहरूलाई नै यस्तो महिलाहरूलाई दमन गरेर महिलाहरूलाई नराम्रो हुने गरी चाहिँ रामकुमारी झाँक्रीले अभिव्यक्ति दिनुभएको होइन। रामकुमारी झाँक्रीले बालुवाटारमा गएर उहाँसँगै बस्नु भने होइन नि त, कोठा भाडा पनि त लिएर बस्न सकिन्छ नि। केपी ओलीकै बुढी भएर बस्नु भन्नुभएको छैन। यदि उहाँले केपी ओलीकै बुढी भएर बस्नुहोस् तपाईँ भनेको भए, उहाँले उहाँ राष्ट्रपतिको चरित्र हत्या गरेर बोल्नु भएको भए हामी मान्थ्यौँ, ठिक छ महिलामाथि त्यो दमन भयो, महिलामाथि त्यो घृणित भयो, हामीले पनि आवाज उठाउँथ्यौँ। तर रामकुमारी झाँक्रीले विशुद्ध राजनीतिक विषयमा बोलेको हुनाले कसैको व्यक्तिगत चरित्र हत्या गरेको होइन। यो चाहिँ गिरफ्तार तुरन्त 24 घन्टाभित्रमै रिहाई हुनुपर्छ, मेरो माग छ।
अर्थ त गलत लाग्छ नि त बालकोट गएर बस भन्दाखेरि।
होइन, त्यो बालकोट गएर बस भन्नाले त्यहाँ कोठा भाडा पनि त लिएर बस भन्न सकिन्छ नि, त्यहाँ त जो पनि गएर बस्न सक्छ नि।
अहिले त जे पनि कुरा मिलाउन मिल्यो नि।
उहाँले फेरि सिधै यस्तो, उहाँले सिधै बालकोट गएर बस मात्रै भन्नुभएको छैन, चाबेल कता कोटेश्वर पनि बस भन्नुभएको छ, त्यहाँ पनि बस्नुहुन्छ भन्नुभएको छ। त्यसो भएको हुनाले केपी ओलीले रामकुमारी झाँक्रीलाई यो राजनैतिक मुद्दामा पक्रनको लागि उसलाई न्यु नपाएर यो प्रतिगमनको विरुद्धमा हामी लडिरहँदाखेरि उसले चाहिँ हाम्रा त्यस्ता जल्दा बल्दा नेताहरूलाई, होनार नेताहरूलाई पक्रनको निम्ति उहाँले विभिन्न कोटा कसैलाई भ्रष्टाचार भनेर, कसैलाई हिजो जनयुद्धको मुद्दाहरू बिउत्याएर, कसैलाई चाहिँ अब व्यक्तिगत चरित्रमाथि हत्या गर्यो भनेर त्यो अभियोग लगाएर त्यो एउटा केपी ओलीको यो दृष्टि भ्रम मात्रै हो, त्यो केही पनि होइन र 24 घन्टाभित्रमै रिहाई हुनुपर्छ।
जनयुद्धमा गलत भएको थियो भने तिनीहरूलाई बिउताउँदा त के हुन्छ र, ठिकै त होला नि।
होइन, हामीले जनयुद्धमा गलत भएकोलाई नबिउत्याउनु भने होइन नि त। त्यसो हो भने त हिजो शान्ति सम्झौता के को लागि भयो थियो त होइन? मेलमिलापको विषयलाई पनि हिजो कुरा उठाइसकेको थियो। केपी ओलीले हिजो चाहिँ जनयुद्धका घटनाहरूलाई कुनै पनि घटनाहरूलाई पछि कुन दफा 12 कि कतिमा यो लेखेको छ, मैले अहिले ठ्याक्कै कन्फ्युज भएँ। पहिले नै भनिसकेछ, सहमति भइसकेको छ भनेपछि केपी ओलीले अहिले आएर त्यो जनयुद्धको बिउत्याउने मुद्दाहरूलाई बिउत्याउने भन्ने होइन नि त। केपी ओलीले राजनीतिक कुराहरू केही नपाएर अहिले यो जुन उहाँले गल्ती गरिसक्नु भएको छ, संसद विघटन गरिसक्नु भएको छ, उहाँले अरू केही पनि पन्छिने बाटो नपाएर केवल हाम्रा नेताहरूलाई कसरी हुन्छ फसाउने, भ्रम कसरी पैदा गर्ने होइन, दृष्टि कसरी त्यो भ्रमको दूरदृष्टिमा उहाँको भ्रमहरू खिचिएका छन्, ती विभिन्न भनौँ न उहाँको साइबर सेनाहरू प्रयोग गरेर हुन्छ कि अरू भ्रमहरू फैलाएर हुन्छ कि उहाँले चाहिँ एकदम हत्याउने नेताहरूको चरित्रमाथि हत्या गर्ने र राजनीति बिथोल्ने मात्रै गर्नुभएको छ। अनि लामो समय आफू सत्तामा टिक्नको लागि उहाँले धेरै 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 कुराहरू चाहिँ भ्रम फैलाएर अगाडि बढिरहनु भएको छ, अरू केही पनि होइन त्यस्तो।
नालायक सरकार राजीनामा दे। विद्या केपी मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टी।
केपी सरकार चाहिँदैन, केपी सरकार चाहिँदैन। प्रतिगामी केपी ओली मुर्दाबाद।
नालायक सरकार कहाँ छ? लाखौँ झाँक्री यहाँ छ भन्नु न। नालायक सरकार कहाँ छ?
होसियार, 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 होसियार।
रामकुमार झाँक्रीलाई रिहा गर, रामकुमार झाँक्रीलाई रिहा गर।
मुर्दाबाद, मुर्दाबाद।
नालायक गृहमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक गृहमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पट्टी गमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पट्टी गमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रामकुमार झाँक्रीलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
रामकुमार झाँक्रीलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
कमरेड रामकुमार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कमरेड रामकुमार जिन्दाबाद।
पाइन्छ, ढाल्नै पर्छ,
ढाल्नै पर्छ, ढाल्नै पर्छ,
ढाल्नै पर्छ, ढाल्नै पर्छ।
कोयल गाडे होसियार,
होसियार, होसियार।
कोयल गाडे होसियार,
होसियार, होसियार।
कोयल गाडे होसियार,
होसियार, होसियार।
70 करोड होसियार,
होसियार, होसियार।
पानी ट्याङ्की होसियार,
होसियार, होसियार।
बालुवाटारको सरकार होसियार,
होसियार, होसियार।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी चोर, केपी चोर। आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम। लाल सलाम, लाल सलाम।
70 करोड मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी चोर, केपी चोर। आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी चोर, केपी चोर। नालायक सरकार हामीलाई पनि गिरफ्तार गर, नालायक सरकार हामीलाई पनि गिरफ्तार गर। रामकुमार झाँक्रीलाई रिहा गर, रामकुमार झाँक्रीलाई रिहा गर।
सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। तन्त्र ढाल्नै पर्छ, ढाल्नै पर्छ, ढाल्नै पर्छ। तन्त्र ढाल्नै पर्छ, ढाल्नै पर्छ, ढाल्नै पर्छ। युवा शक्ति जाग्नै पर्छ, जाग्नै पर्छ, जाग्नै पर्छ। तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गद्दारीकरण कहाँ छ? नालायक गृहमन्त्री मुर्दाबाद, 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 मुर्दाबाद। राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कमरेड रामकुमार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रामकुमार झाँक्रीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। रामकुमार झाँक्रीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। रामकुमार झाँक्रीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। नालायक गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। गद्दारीकरण कहाँ छ? गद्दारीकरण कहाँ छ? नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रामकुमार झाँक्रीलाई रिहाई गर, रिहाई गर। रामकुमार झाँक्रीलाई रिहाई गर। रामकुमार झाँक्रीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। रामकुमार झाँक्रीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। रामकुमार झाँक्रीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। खड्गे चोर, खड्गे चोर, खड्गे चोर। नालायक गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गुण्डाले मण्डले होसियार, होसियार, होसियार। गुण्डाले मण्डले होसियार, होसियार, होसियार। गुण्डाले मण्डले होसियार, होसियार, होसियार।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संसद विघटन खारेज गर, खारेज गर, खारेज गर। संसद विघटन खारेज गर, खारेज गर, खारेज गर। वाक स्वतन्त्रता सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। वाक स्वतन्त्रता सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भागीरथीलाई न्याय दे, न्याय दे, न्याय दे। भागीरथीलाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारीलाई फाँसीको व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर।
अगाडि बढेको छ, त्यो पछाडि
के भिडियो बन्द म बन्द।
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। पुलिस हाम्रो साथी हो, पुलिस हाम्रो साथी हो, पुलिस हाम्रो साथी हो, पुलिस हाम्रो साथी हो, पुलिस हाम्रो साथी हो।
प्रतिगामी सरकार मुर्दाबाद।
घेरा हामी तोड्छौँ तोड्छौँ, केपी ओली ढाल्छौँ ढाल्छौँ।
प्रतिगामी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
प्रतिगामी सरकार मुर्दाबाद।
उठाउँ
विशाल सभाहरू हामी
केपी ओली ढाल्छौँ ढाल्छौँ, केपी ओली ढाल्छौँ ढाल्छौँ।